आज हामी उहाँ अधिवक्ता पनि हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ कवि पनि हुनुहुन्छ र 2068 सालमा नेपाली भाषालाई समाप्त गर्नका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानबाट जारी गरिएको, त्यति बेलाको प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो हेमाङ्गराज अधिकारी, उहाँको नेतृत्वले जारी गरेको शब्दकोशलाई पनि रामेश्वर राउत मातृदासले नै खारेज गराउनु भयो। र ओमलाई वैदिक सनातन इतिहाससँग जोडिएको ओमलाई नेपाली शब्दकोशबाट समाप्त पार्ने प्रज्ञा प्रतिष्ठानको गङ्गाप्रसाद उप्रेती कुलपति रहेको अवस्थामा, जगमान गुरुङ उपकुलपति रहेको अवस्थामा प्रज्ञा प्रतिष्ठानले गरेको बदमासीको विरुद्ध पनि उहाँ अदालतमा लड्नुभयो र उहाँले त्यसलाई खारेज गराउनु भयो। र अहिले उहाँ कथित राष्ट्रिय परिचय पत्र, यसलाई हामीले राष्ट्रिय परिचय पत्र भन्दैनौँ, कथित राष्ट्रिय परिचय पत्र जो विश्व ब्याङ्कको लगानीमा 16 अरब र यसलाई अहिले 47 अरब पुर्याएका छन्, यिनीहरूले चाहिँ के भन्दा कमिसन खाँदै गरेर यो राष्ट्रघातका विरुद्ध, यो अपराधका विरुद्ध पनि रामेश्वर राउत मातृदास निरन्तर रूपमा लडिरहनु भएको छ। तर यहाँका डिप स्टेट मिसनरीका मिडियाहरू, यहाँका गुप्तचरहरू, यहाँका सिआइडीहरू र यहाँका देशद्रोही फन्डिङहरूले उहाँको नाम चाहिँ लिँदैनन्। सकेसम्म डिप स्टेट पहिला उनीहरू एजेन्डा कब्जा गर्न आउँछन्, जब उनीहरूले एजेन्डा कब्जा गर्न सक्दैनन् त्यसपछि त्यही डिप स्टेट घेराका सिआइडीहरूलाई नै अब आफ्नो यो मुद्दाभित्र लडेको जस्तो गराएर उनीहरूले चाहिँ अगाडि स्थापित गर्ने प्रयत्न गर्छन्। यी सबै कुराहरूलाई चिर्दै रामेश्वर राउत मातृदास अहिले पनि लडिरहनु भएको छ। अब कुरा कहाँबाट सुरु गरौँ भने मैले तपाईँको ब्याकग्राउन्ड र परिचय त भनिसकेँ, कुरा कहाँबाट सुरु गरौँ? तपाईँ यो राष्ट्रिय परिचय पत्रका विरुद्ध लडिराख्नु भएको छ। माघ 1 गतेबाट राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने भन्ने चाहिँ समाचार आइरहेको छ, यो कहाँ पुग्यो त्यहाँबाट सुरु गरौँ।
धेरै धन्यवाद अर्जुनजी। अब तपाईँले यसको पृष्ठभूमिमा धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ र त्यो पृष्ठभूमिमै तपाईँको प्रश्नको उत्तर पनि त्यहीँभित्र आइसकेको छ। अब रह्यो कुरा यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय असंवैधानिक अन्धकार अत्याचारको पासो, यो असंवैधानिक अन्धकार अत्याचारको पासो, यो अत्याचारको पासो यिनीहरूले 2075 सालबाट यो सिंहदरबारभित्र कार्यरत निजामती कर्मचारी र पाँचथर जिल्लाबाट यिनीहरूले परीक्षणको लागि यिनीहरूले त्यो आरम्भ गरे। हेर्नुहोस्, गोप्य रूपबाट नेपाली नागरिकहरूलाई कुनै किसिमको यसको चाहिँ सूचनाको अधिकार संविधानले दिएको अधिकारबाट समेत वञ्चित बनाएर संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32, संविधानको प्रस्तावना, संविधानको धारा 1, 1 र संविधानको धारा 3 लेसको दिएको अधिकारलाई समेत माटिया मेट बनाएर यो राष्ट्रिय परिचय पत्र नामको पासो ल्याए। अब यो पासो चाहिँ अहिले सम्मानित सर्वोच्च अदालतको निर्णायक घडीमा पुगेको छ र अब सम्मानित सर्वोच्च अदालतले अहिलेसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूको सार्वभौम अधिकार रक्षाको निम्ति अत्यन्त ठुलो र महत्त्वपूर्ण धरातलमा उभिएर यो अराष्ट्रिय परिचय पत्रका विरुद्धमा 2081 साल भाद्र 7 गते अन्तरिम आदेश भयो। त्यसपछि अर्को अन्तरिम आदेश, तीनवटा अन्तरिम आदेश लगातार एउटै यो रिटमा भएको छ।
सायद सबैभन्दा धेरै अन्तरिम आदेश हुने यो राष्ट्रिय परिचय पत्रमै होला।
अहिलेसम्म नेपालमा न्यायालयको इतिहासमा एउटा मुद्दामा चार-चारवटा अन्तरिम आदेश भएको रिट यो मात्रै हो। र यो मुद्दा पनि हेर्नुहोस्, अहिले संसारमा 234वटा राष्ट्रहरू छन्। ती 234वटा राष्ट्रहरूमध्ये 197 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू छन्। ती कुनै पनि राष्ट्रमा नभएको अन्धकार अत्याचार हो। अहिले हेर्नुहोस्, प्रथम र दोस्रो युद्ध बाहेक साना ठुला हजारौँ युद्धहरू भएका छन् र अहिले पनि युद्ध जारी छ। र एउटा युद्धरत राष्ट्रले अर्को युद्धरत राष्ट्रका नागरिकहरूलाई समेत नगरेको यो दानवीय अत्याचार हो। हेर्नुहोस्, यो हदसम्मको दानवीय अत्याचार हेर्नुहोस्, एउटा युद्धरत राष्ट्रले अर्को युद्धरत राष्ट्रका नागरिकहरूमाथि समेत गरेको थिएन। के गर्यो त त्यो भन्नु होला भने हेर्नुहोस्, यसले हामीलाई संविधानले दिएको अधिकारबाट पुरै यसले वञ्चित बनाएर एउटा फ्रान्सेली कम्पनी EDMA भन्ने चाहिँ नि एउटा त्यो माफियाहरूको कम्पनी, त्यसले चाहिँ धेरै चाहिँ नि यस्तो चाहिँ नि असंवैधानिक गैर कानुनी काम गरेको हुनाले त्यो होल युरोपभरि ब्ल्याक लिस्टेड कम्पनी, त्यो ब्ल्याक लिस्टेड कम्पनीलाई दायाँ आँखाको $90, बायाँ आँखाको $80 र जम्मै दसैँ औँलाको चाहिँ ल्याप्चे र हस्ताक्षर समेत गरेको प्रति नागरिकको 15,000का दरले बेचेको रहेछ। हेर्नुहोस्, अहिले हामीले गम्भीरतापूर्वक यसको चाहिँ अध्ययन गरायौँ। अब यो मैले कानुनी रूपले अध्ययन गरेँ, संवैधानिक रूपले अध्ययन गऱ्यौँ र यसको चाहिँ नि प्राविधिक पक्षमा के के कमी कमजोरी छ भनेर हामीले पुलचोकका इन्जिनियरिङ क्याम्पसका चाहिँ एकदम विज्ञ आइटीका विज्ञ प्राध्यापकहरू इन्जिनियरहरूलाई लगाएर हेर्दाखेरिमा त्यो प्रतिवेदन अहिले मैले यहाँ तपाईँलाई ल्याएर ल्याइनँ, मैले त्यो ल्याएँ भने आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ।
त्यो प्रतिवेदनमा के छ?
त्यो प्रतिवेदनमा हेर्नुहोस्, अब यसपछि हाम्रो चाहिँ अधिकार पुरै त्यो इडिएमए भन्ने चाहिँ त्यो एउटा ब्ल्याक लिस्टेड कम्पनीमा गयो। अब नेपाली नागरिकहरू स्वदेशमा या विदेशमा जहाँसुकै बसे पनि उनीहरू यहीँ त्यही ठाउँमा त्यहाँ ट्र्याकिङ हुन सक्छन्, त्यहीँ मोनिटरिङ गरेर त्यहीँ मारिन सक्छन्। हाम्रो सेनापति बन्दुक समाते समाते त्यहीँ मर्न सक्छ।
भनेपछि यो त हमासको पेजर जस्तै भयो नि।
ठ्याक्कै यो त हेर्नुहोस्, डाइरेक्ट र यो चाहिँ इन्डाइरेक्टली चाहिँ यो टाइम बम हो। प्रत्येक नेपालीहरूलाई त्यो टाइम बम बनाएको हो। यो न्यायाधीश तपाईँको इजलासमा बसेको बसे त्यहीँ मारिन सक्छ, नागरिकहरू चाहिँ आफ्नो कोठामा बसेको बसे त्यहीँ मारिन सक्छ।
तर यस्तो घातक परियोजना सरकारले किन ल्याएको होला नागरिकता हुँदाहुँदै यो राष्ट्रिय परिचय पत्र?
अब यो किन ल्यायो, कसरी ल्यायो, त्यो अब तपाईँहरू जस्ता खोजमूलक कार्यमा लाग्नुभएका तपाईँहरूले पनि खोज्नुहोस्। अब अहिले हामीले अध्ययन गर्दाखेरिमा यो तस्कर र माफियाहरूले एउटा नरक रूपी कमिसनको मात्रै यिनीहरूलाई प्रलोभन हो। यसको गम्भीर र दीर्घकालीन असर र आघात यी तस्कर र माफियाहरूलाई कुनै मतलब छैन। यिनीहरूले आफ्ना छोराछोरीहरू त्यही नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासु रूपी अन्तिम भोज खाएका हुने अत्याचारीहरूले, यी जिउँदा लासहरू हुन्, यी जिउँदा लासहरूले खाएको अन्तिम घाँस यिनीहरूले आफ्ना छोराछोरीहरू विदेशमा लैसकेका छन् र त्यो कमिसन खाएर यिनीहरू आफू पनि त्यहीँ जाने, मरे नेपालीहरू मर्छन्, गए नेपाल जान्छ भन्ने किसिमले यिनीहरूले चाहिँ यो दानवीय अत्याचार गरेर चाहिँ यो ल्याइरहेका छन्। र यसका सम्बन्धमा सांसदहरूलाई पनि यो कुरा कुनै जानकारी रहन्छ। अब नेपालका चाहिँ हेर्नुहोस्, अब सेना छ, प्रहरी छ, सशस्त्र छ, गुप्तचर निकाय छ।
अनि सेनाले त आफ्नो पेन्सन लिनेहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गराएको छ।
ल अब हेर्नुहोस्, अब यो त उसले चाहिँ नि यो आत्मघाती काम, ऊ स्वयं मारिन सक्छ, त्यहाँ हेडक्वार्टरमा बस्दा त्यहीँ हानेर मार्न सक्छ। ऊ अब इजरायलमा चाहिँ पेजर बम डाङ डाङ पड्काएर मरेछ त। अब तपाईँले गरिरहेको काम, मैले गरिरहेको काम हाम्रो लागि गरे हो त यो। त यी तस्कर र माफियाहरूले चाहिँ यो अत्याचारको जुन गरिरहेका छन्, यो अत्याचारको पासोलाई सम्मानित सर्वोच्च अदालतबाट पनि अत्यन्त गम्भीरतासाथ हेरिएको छ। अब हामी अदालतको एउटा आशा र भरोसामा छौँ।
होइन, यो माघ 1 गतेबाट अनिवार्य लागू गर्ने भन्ने थियो कि यो कहाँनिर पुग्यो? किन माघ 1 गते त अब आउन थाल्यो।
होइन, यिनीहरूले त्यस्तो सूचना पटक पटक प्रसारण गरिरहेका छन्। इम्बोसमा पनि हेर्नुहोस् न, कतिचोटि यिनीहरूले चाहिँ नि त्यो सूचना प्रकाशित गरे, तपाईँलाई थाहा छ नि त।
माघ 1 गतेबाट राष्ट्रिय परिचय पत्र अनिवार्य लागू हुन्छ कि हुँदैन?
अब यो त उनीहरूले त सूचना जारी त्यो अब अदालतले आदेश दिएको छ।
अदालतले के आदेश दिएको छ?
अदालतले हेर्नुहोस् प्रष्ट रूपमा भनेको छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु भन्ने अन्तरिम आदेश छ। यो अन्तरिम आदेश अहिले पनि जिम्दै छ। हेर्नुहोस्, यिनीहरू भ्याकेटमा गएको थियो, त्यो भ्याकेट चाहिँ संविधान विपरीत भएको हुनाले यो निष्प्रयोजित भयो। त यसरी संविधान ऐन कानुनकोले दिएको अधिकारभन्दा बाहिर गएर यिनीहरूले जबरजस्ती यो अराष्ट्रिय अत्याचारको पासो नलिए नागरिकहरूले हिँड्न पनि नपाउने, बाटो नि नपाउने, माटो नि नपाउने, कर्मचारीहरूले तलब पनि नपाउने, विद्यार्थीहरूले विद्यालय भर्ना पनि नपाउने, कुनै नागरिकले बैङ्क खाता खोल्न पनि नपाउने, खोलिएको खाताबाट पैसा पनि झिक्न नपाउने र राहदानी नवीकरण पनि नहुने, राहदानी पाउँदा पनि नपाउने, यो किसिमले मैले अघि भने नि, यो दानवीय अत्याचार, यो प्रथम र दोस्रो विश्वयुद्ध हुँदा समेत यस्तो अत्याचार भएको थिएन। अहिले हेर्नुहोस् चाहिँ नि अब रुस र चाहिँ त्यो उसमा युक्रेनमा युद्ध भइरहेछ। रुसले युक्रेनका नागरिकहरूलाई उनीहरूको पहिचान मेटाउने गरेर त्यहाँ बाँचेका नागरिकहरूलाई यसो गरेको छ। यो त हामीलाई जिम्दै मारेको हो नि त। यस्तो जिम्दै मार्ने यो अत्याचारको चाहिँ नि आदेश, यो अत्याचारको सूचना यो राष्ट्र बैङ्कले गरिरहेछ। यो राष्ट्र बैङ्कको गभर्नर पनि यो कहाँको गभर्नर हो यो?
तपाईँको राष्ट्र ब्याङ्कले कसरी गरिरहेको छ? तपाईँले यो नयाँ कुरा ल्याउनु भयो कि
अब यो राष्ट्र बैङ्कले गरिरहेछ भनेको छ हेर्नुहोस्। अब यसका सम्बन्धमा अब राष्ट्र बैङ्कले चाहिँ हरेक बैङ्कलाई चाहिँ नि यो राष्ट्रिय परिचय पत्र नभएमा खाताबाट पैसा पनि नदिनु, खाता खोल्न पनि नदिनु भन्ने चाहिँ नि उसले चाहिँ आदेश जारी गरेको छ अरे राष्ट्र बैङ्कले।
कसरी गरिरहेको छ राष्ट्र ब्याङ्कले?
अब राष्ट्र बैङ्कको गभर्नर कुन ग्रहको राष्ट्र गभर्नर हो ऊ? उहाँ चाहिँ चन्द्रमाको ग्रह हो कि गभर्नर हो कि मङ्गल ग्रहबाट पठाएको हो कि उहाँ स्वर्ग राजा इन्द्रको चाहिँ नि आसनबाट आउनुभएको राष्ट्रिय गभर्नर हुनुहुन्छ कि? त अदालतको आदेश उहाँले मान्न नपर्ने, संविधान उहाँले मान्न नपर्ने? उहाँले राष्ट्र बैङ्कमा भएर चाहिँ सारा सुख सुविधा सम्पन्न भए भन्दैमा नागरिकहरूको घाँटी निमट्न मिल्छ उहाँले? उहाँलाई उहाँ त्यो चियानले समेत धिकार थुक्ने र धिकारने काम हो। हामीले अरू माग केही पनि गरेका छैनौँ। अब यो गरे बापत हामीले केही प्राप्तिको आश पनि गरेका छैनौँ हेर्नुहोस् होइन। हामीले चाहिँ नि सरकारको विरोध पनि गरेका होइनौँ। हामी चाहिँ नि प्रधानमन्त्री मन्त्री हुन पाऊँ, सांसद हुनको लागि पनि हामीले यो गरेका त होइनौँ नि त। यसरी संविधान विपरीत भए गरिएका अत्याचार गर्न हुँदैन भनेका हौँ। यो हामीले मात्रै भनेको होइनौँ, स्वयं सम्मानित अदालतका चाहिँ नि माननीय न्यायाधीशहरूले चाहिँ यो कुराहरू संविधानको चाहिँ धारा 10(2 समेतको चाहिँ नि विपरीत हो। त्यति मात्र होइन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत समेत छ यो। किनभने नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भनेको छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने किटानी वैधानिक व्यवस्था छ संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिमा। र युनेस्को संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालय हेर्नुहोस् हाम्रो देशको पुलचोकमा छ। त्यो पुलचोकमा भएको युएनको सवारी साधनको शिर भागमा हेर्नुहोस् न, तपाईँ सबैले हेर्न सक्नुहुन्छ, शिर भागमा अहिले पनि बकाइदा साथ देवनागरी लिपिमा आधारित अक्षर छ, तल अङ्ग्रेजीमा छ। त्यो उनीहरूले चाहिँ नेपाली अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो। उनीहरूले आफ्नो वैधानिक व्यवस्थालाई उनीहरूले परिपालना गरेको हेर्नुहोस्। अहिले हामीले कुनै देशको विरोध गरेका पनि होइनौँ, कुनै अरूका चाहिँ भाषा, साहित्य, कला, संस्कृतिको विरोध गरेका पनि होइनौँ। ए बाबा, आत्मरक्षा गर्ने अधिकार सबैलाई छ नि त। यो अत्याचार प्रत्येक नागरिकहरूको निमित्त यो आत्मघाती अत्याचार हो र यो अत्याचारको पासो जोर जबरजस्ती गराउनु भनेको संविधानको धारा 5(1)(2 विपरीत हो, राष्ट्र विप्लव हो।
होइन, यो त अदालतमा मुद्दा पनि छ। यो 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 कहाँनिर पुगिरहेको छ यसबारेमा बताइदिनु।
छ।
तपाईँ त के भन्दा आफू कानुनविद पनि हो, तपाईँले हिजो शब्दकोशका विरुद्ध लड्नुभयो, त्यो शब्दकोश पनि खारेज गराउनु भयो।
हजुर हजुर
तपाईँ ओमलाई के भन्दा विस्थापन गर्ने षड्यन्त्र विरुद्ध पनि तपाईँ लड्नुभयो, त्यसलाई पनि तपाईँले खारेज गराउनु भयो।
हजुर
र तपाईँ अहिले राष्ट्रिय परिचय पत्र विरुद्ध अहिले लडिराख्नु भएको छ होइन। अब यसलाई माघ 1 गतेबाट अनिवार्य लागू गराउने भन्ने समाचार यिनीहरूले सम्प्रेषण गरिरहेछन्।
हजुर
यो कहाँ पुग्यो? तपाईँ त किन भन्दा अदालतभित्र पनि तपाईँका त्यहाँका न्यायाधीशहरू अथवा वरिष्ठ अधिवक्ताहरू, तपाईँको चाहिँ महान्यायाधिवक्ताहरू सबैसँग तपाईँले चाहिँ यस विषयमा त छलफल त गर्नुभएको छ होला नि, यो विषयमा बताइदिनुहोस् न।
एकदम हजुर एकदम यसमा हामीले गम्भीर रूपले गरेका छौँ। मैले एक्लैले गरेको होइन, मैले वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतका हामी 711जना कानुन व्यवसायीहरूले त्यो विशेष सल्लाह गरेर 711जना कानुन व्यवसायीहरूले यसको प्रतिरक्षाको निम्ति आफूले चाहिँ नि अभिमत जाहेर गर्नुभएको छ। अहिलेसम्म 84जना कानुन व्यवसायीले यसमा बहस प्रयोग गर्नुभएको छ, वरिष्ठतम वरिष्ठ अधिवक्ताहरूले र अधिवक्ताहरूले
ए, यो राष्ट्रिय परिचय पत्रका विरुद्ध 84 जना वरिष्ठ कानुनविदहरूले बहस गर्नुभएको
84जना। हेर्नुहोस्, बकाइदा साथ 84जना कानुन, नेपालको इतिहासमा, संसारको इतिहासमा यो मात्रै एउटा रिट हो जसमा 711जना कानुन व्यवसायीहरूले यसमा बहस गर्नुभएको छ, 84जना कानुन व्यवसायीहरूले यो बहस गरिसक्नु भएको छ। वरिष्ठतम वरिष्ठ अधिवक्ता कानुन न्याय क्षेत्रका चाहिँ भीष्म पितामह कृष्णप्रसाद भण्डारी लगायतका चाहिँ सारा वरिष्ठहरूले र 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरूले हामी यो मुद्दामा आफ्नो सातु सामल खाएर भए पनि बहस गर्छौँ भनिरहनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ।
ऐक्यबद्धता जनाउनु भएको छ।
उहाँ हेगमा परिआयो भनेदेखि हामी यो युनेस्कोमा यो चाहिँ नि आइसिसी कोर्टमा बहस गर्नुको लागि हामी तयार छौँ भनेर 21 जना कानुन व्यवसायीहरू प्रतिबद्ध हुनुहुन्छ। र हेर्नुहोस्, एकजना भुटानी शरणार्थी हेगको कोपेनहेगनमा उहीँ घर बनाएर बस्नु भएको छ। उहाँ तपाईँ हामीले चाहिँ नि गरेको यो आन्दोलन देखेर, अभियान देखेर, नेपालीपनको चाहिँ रक्षा गर्ने चाहिँ नि अभियान देखेर उहाँ खुसी भएर म धेरै होइन 21 जना कानुन व्यवसायीहरूलाई एक हप्तासम्म सबै खाने बस्ने व्यवस्थाको म त्यो लिन पाऊँ भनेर हेर्नुहोस् उहाँले कत्रो ठुलो अभिमत जनाउनु भएको छ। र हाम्रो देशको चाहिँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि अत्यन्त महत्त्वका साथ हेर्नुभएको छ। 2081 साल भाद्र 7 गते माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठले संविधानमा उभिएर संविधान सम्म ढङ्गले अन्तरिम आदेश जारी गरेर अन्तरिम आदेशमा संविधानको धारा 10(2) समेतको चाहिँ विपरीत भएको हुँदा यो राष्ट्रिय परिचय पत्र यसको अन्तिम कारवाही किनारा नभएसम्म लागू नगर्नु नगराउनु, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु भन्ने आदेश छ।
अदालतले यस्तो निर्णय गर्दा गर्दै सेनाले यो पेन्सन लिँदाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य गराउनुको कारण के हो?
अब अर्को म भन्छु, म तपाईँलाई अर्को भन्छु। त्यसपछि सपना प्रधान र चाहिँ नि कुमार रेग्मीको इजलासले पनि यसलाई यो भ्याकेटमा चाहिँ यिनीहरूले सिध्याउनलाई गएको थिए, उहाँहरूले इन्कार गर्नुभयो। त्यसपछि अस्ति चाहिँ 2081 साल भाद्र 12 गतेको चाहिँ नि महेश्वर शर्मा र दिव्यानन्द रेग्मी पाण्डेको उहाँको इजलासले पनि यो संविधान विपरीतको चाहिँ नि यो राष्ट्रिय परिचय पत्र नागरिकता प्रमाणपत्रको विकल्पमा हुनसक्छ, यसरी समुद्र मन्थन गरेर चाहिँ निकालेको अमृत जस्तै गरेर उहाँहरूले पनि यसलाई चाहिँ भ्याकेटलाई निस्तेज बनाइदिनु भएको छ। र अब पूर्ण इजलासमा हामीले माग गरेका थियौँ, पूर्ण इजलासमा यो मुद्दा गएको छ। हामी आशा गरौँ
अहिले मुद्दा पूर्ण इजलासमा गएको छ।
अहिले पूर्ण इजलासमा अब 29 गते चाहिँ नि यसको चाहिँ नि सुनवाई हुन्छ। र यो नेपालको न्यायिक इतिहासमा मात्र होइन कि संसारको न्यायिक इतिहासको लागि यो एउटा अविस्मरणीय नजिर सिद्धान्त प्रतिपादन हुने चाहिँ यो रिट हो। यो यस्तो प्रकृतिको चाहिँ नि आफ्नै देशको सरकार साक्षी बसेर आफ्नै देशको संविधानले नागरिकहरूलाई दिएको अधिकार समाप्त पारेर अर्को एउटा चाहिँ विदेशीहरूको चाहिँ एउटा चाहिँ नि ब्ल्याक लिस्टेड कम्पनीलाई नागरिकहरूको अधिकार दिएर केही कमिसन खाने चाहिँ नि एउटा चाहिँ यो अत्याचार भएको छ। अब एउटा हामीले चाहिँ शालीनतापूर्वक विनम्रतापूर्वक हामीले संविधान सम्मत पृष्ठभूमिमा रहेर यसलाई चाहिँ नि यो कुनै पनि हालतमा यो लागू हुन सक्दैन भनेका छौँ। अब यो कथम कदाचि तलबितल भयो भने नागरिकहरू चुप लाएर बस्दैनन्, बस्नु हुँदैन पनि, किनभने संविधान जिउँदै छ नि त। यो संविधान त वनका चराले ल्याएर दिएको होइन, त्यो नि जङ्गलका बाँदरहरूले ल्याएर बनाएर दिएको पनि होइन होला। यो संविधान जे जस्तो भयो भने संविधानको संवैधानिक प्रावधान छ कि यो खारेज गर्नु पर्यो। अब यो चाहिँ नि यो जबरजस्ती लागू गर्नु संविधान खारेज भयो, संविधानको चाहिँ प्रावधान केही बाँकी रहँदैन।
होइन, अहिलेका प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, त्यसपछि अहिलेका अर्थमन्त्री विष्णु पौडेल, अहिलेका गृहमन्त्री रमेश लेखक होइन देखि लिएर तपाईँको अब यहाँ त सेना समेत पेन्सन पट्टा लिँदाखेरि अनिवार्य राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भनेर आइरहेको अवस्थामा तपाईँहरूले कसरी रोक्न सक्नुहुन्छ?
अब यो समय र समाजले हेर्छ। हेर्नुहोस्, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृते सति। यो चाहिँ नि न्यायिक दर्शनले भनेको छ। हेर्नुहोस्, कुनै पनि व्यक्तिले गरेको शुभ कर्म या कुकर्मको फल त्यसले भोग्नै पर्दछ। रावणले सबै काम गरेको थियो, रावणको रह्यो।
अनि त्यो यस्तो त त्यो त तपाईँको शास्त्रीय मान्यता भयो के।
हेर्नुहोस्, अहिले पनि हुन्छ, शास्त्रीय मान्यता पनि हो, यो अहिलेको वर्तमान स्थितिमा तथ्य पनि हो। तपाईँले कालो खाएपछि सेतो आउँछ? आउँछ। यो जो जसले गरेका हुन् त्यो संविधान च्यातेर गर्नु पर्यो।
त्यो संविधानको संवैधानिक भावना त त्यही छ। त्यही संविधानको भावनालाई टेकेर उनीहरू शपथ ग्रहण गरेर त्यो पदमा बसेका हुन्। उनीहरू त्यो 10,000 वर्षका 20,000 वर्षका प्रधानमन्त्री पनि होइनन्, मन्त्री पनि होइनन्, कुनै पनि पद होइन। पद भनेको पिरियडिकल कुरा हो, एउटा निश्चित समयको लागि हो। त्यो पदमा बस्यो भने दम्म र दुर्भावना देखाउने मूर्खतापूर्ण अत्याचार कसैले पनि नगर्दा हुन्छ। एक दिन हेर्नुहोस्, यो सबैले यो संसार धरातल छोडेर जानुपर्छ। एक दिन जाने ठाउँ त्यही घाट हो। सबैले चाहिँ खरानी भएर उठ्नुपर्छ, खरानी भएर। र त्यति बेला जाँदाखेरिमा के यो नागरिकहरू देशलाई मारेर नागरिकहरूलाई चाहिँ नि खरानी पारेर खाएको धनले स्वर्गमा भर्याङ हाल्छ? हेर्नुहोस्, त्यो कुरा आज विचार गरिँदैन भने यो काम चिहानले पनि थुक्ने धिक्कार्ने अत्याचार हो। यो अत्याचारको पासोले जो जसले गरेका छन् तिनीहरूको अब यो अरूले त समय र समाजले त यिनीहरूलाई न्याक्छ नै र उनीहरूकै चिहानले पनि थुक्छ। यो चिहानले थुक्ने काम अन्त्य हुनुपर्छ।
अपवाद माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको समयमा उहाँले यो विषयमा समीक्षा गर्नुभएको थियो भन्ने पनि सुनिन्छ। अब यो विषयको जानकारी तपाईँहरूलाई होला, किनभने तपाईँ अब यो मुद्दा नै बोकेर हिँड्नु भएको छ।
हजुर हजुर,
त्योभन्दा बाहेक होइन, नारायण काजी श्रेष्ठ बाहेक त्यसपछि रवि लामिछाने गृहमन्त्री भएर आउनुभयो, उहाँले पनि यो प्रक्रियालाई चाहिँ के भन्दा चाहिँ अगाडि बढाउनु भयो। अब अहिलेका गृहमन्त्री रमेश लेखक त स्वयं कानुनको विद्यार्थी हुनुहुन्छ होइन। अब अहिलेका प्रधानमन्त्रीको समयमा त विश्व ब्याङ्कको अब गुरु योजनामा यो राष्ट्रिय परिचय पत्र ल्याइएकै भयो। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल त अब यो कार्यान्वयन गराउन अत्यन्तै सक्रिय नै हुनुहुन्छ भन्ने चाहिँ सुनिन्छ होइन। जस्तो अहिलेको गृहमन्त्री त कानुनको विद्यार्थी पनि हो नि, उहाँले यो संविधान पढ्नु भएको होइन? तपाईँ त पार्टीगत रूपमा पनि यसो नजिक हो नि त।
एकदमै हो। म किसुनजीसँग लामो समय बसेको, उहाँहरू सबैलाई चिन्दछु म। र मैले अहिलेसम्म जे जति कर्म गरेँ, म व्यक्तिगत लोभानी पापानी र बेबानीको भारी बोकेर कहिले पनि हिँडिनँ। म यी पात्रहरू सबैलाई चिन्दछु र उनीहरूले चिन्दैनन्। उनीहरू त अहिले त तस्कर र माफियाका भरिया बनेर हिँडेका छन्। उनीहरूले हामीलाई चिन्नु आवश्यकता पनि छैन, ठिक छ नचिन्नु, चिन्नु पर्दैन। तर हामीले चाहिँ एक के भनेका छौँ भने अब यिनीहरू कानुनका विद्यार्थी हुन् कि संविधानका विद्यार्थी हुन् कि राजनीतिक हुन् कि के के हुन्, उनीहरूले बुझुन्, सबै समाजले बुझेको छ। अब तपाईँले एकजना पात्र अरूको पात्रको नाम लिन्न, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी एउटा शास्त्रीय मान्यता छ। म नारायण काजी श्रेष्ठको चाहिँ मैले पटक पटक नाम लिइरहेको छु। उहाँले चाहिँ नि यो 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर जोर जबरजस्ती लागू गराएको चाहिँ नि यो इम्बोसमा पनि उहाँले नै मन्त्री परिषदबाट निर्णय गराएर यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12लाई 178ले संशोधन गरेर सम्पूर्ण सवारीका साधनहरूमा देवनागरी लिपि रहनुपर्ने प्रावधान ल्याउनु भयो नारायण काजी श्रेष्ठले।
नारायण काजीले,
यो स्तुत्य काम हो र यो संवैधानिक जलसबाट एउटा त्यो एउटा शमशेर थरको चाहिँ एउटा थियो नि त्यो एउटा उसले चाहिँ नि गरेको, अब त्यो म त्यो नाम लिन्न, तपाईँहरूलाई थाहा छ।
चोलोन्द्र शमशेर राणा।
हामीले चाहिँ नि कालभैरव जगाएर कालभैरवले न्याय दिनुभएको छ र अहिले पनि हामीले भनेका छौँ फैसला तीन प्रकृतिको हुँदो रहेछ मेरो अध्ययनमा। एउटा मौजुदा ऐन कानुन र संविधान अनुरूप हामीले बहस गर्ने र न्यायाधीशले चाहिँ त्यो ऐन कानुन र संविधान सादृश्य छ कि छैन त्यसको आधारमा दिने एउटा फैसला हुँदो रहेछ। अर्को फैसला हुँदो रहेछ जनन्यायालयबाट हुने फैसला र अर्को फैसला हुँदो रहेछ देव न्यायालयबाट हुने फैसला। त्यो देव न्यायालयबाट हुने फैसला चाहिँ न्यायाधीशको पनि फैसला हुन्छ। अब हामीले के अनुरोध गरेका छौँ भने सकेसम्म अहिले भएको मौजुदा ऐन कानुन र संविधानकै प्रावधानमा रहेर यो फैसला होस्, हाम्रो चाहना त्यही हो। यदि त्यो भएन भनेदेखि जनन्यायालयको फैसला पनि होला, देव न्यायालयको फैसला पनि होला, त्यो तिनटाबाट कोही पनि उम्किन गर्न सक्दैनन्। हेर्नुहोस्, यो सत्ता शक्ति र सम्पत्ति भनेको एउटा पिरियडिकल कुरा हो। कसैले पनि त्यो सत्ताको भर्याङ चढेर सम्पत्तिको दम्भ देखाएर मूर्खतापूर्ण बेइमानी नगर्दा हुन्छ। त्यो सत्ता शक्ति र सम्पत्ति तिनीहरूका मावलीले या ससुरालीले टिका लाएर दक्षिणा दिएको पद होइन। त्यो त्यो राष्ट्र र समाजको जिम्मेवारी वहन गर्नको लागि त्यो प्राप्त भएको त्यो दायित्व र जिम्मेवारी हो। त्यो दायित्व र जिम्मेवारी पनि 17-17 हजार नागरिकहरूले आफ्नो जीव ज्यान बलिदान गरेर त्यो रगतको आहाल टेकेर गएका हुन् नि त। 1997देखि राजनीतिको रूपमा चाहिँ नि आवरण भएका आन्दोलन र क्रान्तिहरूमा कति हाम्रा पुर्खाहरूले चाहिँ नि गरे। अहिले पनि हामी चपाइएका अनुहार छौँ र सेनाले पनि बुझोस्, यो सेनाको पनि दायित्व हो। यदि राष्ट्र रहेन, सेना भएन भने कसको चाहिँ नि सेनापति हुने, कसको सेना रहने, कसका प्रहरी रहने?
होइन, सेनाले त पेन्सन बुझ्दाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य गराएको छ, त्यो त बाहिर आएको छ नि।
अब त्यो गरोस्, अब त्यो उहाँहरूले आफ्नो कार्यको मूल्याङ्कन तपाईँहरू आफै गर्नुहोस्, हामीले के भनौँ। अब राष्ट्र र समाजको चाहिँ नि रक्षा गर्ने, सुरक्षा गर्ने, दायित्व पुरा गर्ने जिम्मेवारी बोकेर तपाईँहरू त्यहाँ बस्नुभएको। त्यो दायित्व पुरा नगरेर यो तस्कर र माफियाका भरिया भनेर तिनीहरूलाई सलाम ठोकेर बस्नुहुन्छ भने तपाईँले आफ्नो शिर काटेर आफैले चाहिँ गिडाउनु भएको छ। यो धम्की स्याम्की यस्ता केही नदिए हुन्छ। त्यहाँ बस्ने मान्छेहरूले नि एक बार खरानी भएर बालुवामा पस्नुपर्छ, मर्नुपर्छ। हेर्नुहोस्, एक फेर चाहिँ 1939मा बेलायतमा चाहिँ त्यो विन्स्टन चर्चिलको पालामा यस्तै ल्याउन चाहेको थियो। त्यहाँका सारा नागरिकहरूले विरोध गरे। त्यहाँको चाहिँ हाउस अफ कमन र हाउस अफ लर्डले पनि 24 घन्टाभित्रमा यो बदर भएन भने हामी छोड्दैनौँ भनेपछि विन्स्टन चर्चिलले त्यसलाई चाहिँ नि 24 घन्टामा त्यसलाई बदर गराउनु भयो। हेर्नुहोस् प्रजातन्त्रको नमुना। भारतमा चाहिँ नि केएस पुट्टास्वामी प्रधान न्यायाधीश भएको बेलामा चाहिँ नि यस्तै चाहिँ नि एउटा अहिले चाहिँ मोदीले त्यो ल्याउने प्रयास गरेको थिए। यो हाम्रो चाहिँ नि गोपनीयताको हक हनन हुने भयो, यो कुनै पनि हालतमा हुनु भएन, गोपनीयताको हक हनन हुन मिल्दैन भनेर चाहिँ नि भारतको सर्वोच्च अदालतमा मुद्दा पर्यो। परेपछि केएस पुट्टास्वामीले आधार कार्डमा नै चिप्स राखेर सम्पूर्ण भारतीयहरूको चाहिँ नि गोपनीयताको हक आफ्नै देशमा रहनुपर्छ भन्ने फैसला गर्नुभयो। आज त्यो अनुरूप छ। हेर्नुहोस्, हाम्रो पनि त्यो संविधान अनुरूपको चाहिँ नि
ए भनेपछि नेपालको जस्तो राष्ट्रिय परिचय पत्र त्यहाँ पनि लागू गराउने प्रयत्न भएर रहेछ।
प्रयत्न गर्ने भएको थियो। त्यहाँको सर्वोच्च अदालतले खारेज गरिदियो त्यसलाई। प्रधान न्यायाधीश केएस पुट्टास्वामीले यो गर्नु मिल्दैन, आधार कार्डमै चिप्स राखेर सम्पूर्ण भारतको चाहिँ नि भारत र भारतीय नागरिकहरूको सुरक्षा भारतको सरकारमै रहनुपर्छ भन्ने फैसला भयो। हेर्नुहोस्, हामीले चाहिँ नि के कथा भनेर हिँडेका छौँ? होइनौँ नि त। त्यसो भएको हुँदा अब यो पूर्णत संविधान विपरीत छ, पूर्णत चाहिँ नि यो पैसा र प्रविधिको आवरणमा सम्पूर्ण हामी नेपालीहरूको चाहिँ नि अस्तित्व र महत्त्वलाई एकसाथ माटिया मेट बनाउने, नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज हो यो। यी तस्कर र माफियाहरूले खाएका यी जिउँदा लासहरूले खाएका यी जिउँदा लासहरू आज चाहिँ
होइन, यो अदालतको अन्तरिम आदेशलाई पनि तपाईँको जुन जस्तो संस्थाहरू छन् नि त, जस्तो अदालतले अन्तरिम आदेश जारी गर्यो होइन, अब अहिलेसम्म सबैभन्दा धेरै अन्तरिम आदेश जारी गरेको पनि यो राष्ट्रिय परिचय पत्रमै हो।
भएको यसैमा हो।
अदालतले अन्तरिम आदेश जारी गर्दा गर्दै होइन सेनालाई यो लागू गराउनु पर्ने, तपाईँले अघि भन्नुभयो राष्ट्र ब्याङ्कलाई यो लागू गराउनु पर्ने होइन, यो बाध्यता के होला नबुझेको कुरा क्या?
अब यसैमा प्रश्न छँदैछ त, मैले के लामो त
यो त अदालतप्रतिको अवहेलना पनि भएन र।
मैले यसमा के भन्नुपर्छ? हेर्नुहोस् त, अदालत सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई यिनीहरूले यति अपमानजन्य चाहिँ नि आरोप लगाएका छन् कि यस्तो चाहिँ नि ऐन कानुन संविधान केही नबुझ्ने न्यायाधीशले त्यस्तो चाहिँ नि आदेश दिएर चाहिँ नि हामीलाई ल्याम डग बनाएर, लङ्गडो कुकुर बनाएर यिनीहरूले हुने नहुने कुकर्म गर्ने र संविधान ऐन कानुन विपरीतको काम गर्ने अनि यिनीहरूले गरेका चाहिँ नि असंवैधानिक क्रियाकलापहरूलाई चाहिँ नि वैधानिकता दिएर यिनीहरूलाई अदालतले वायुपङ्खी घोडा बनाउन सक्छ? मिल्छ? अदालतले त वायुपङ्खी घोडा बनाउन कानुन सम्मत भए गरेका कामलाई मात्रै उसले वैधानिकता दिने हो नि त। अहिलेसम्म सम्मानित अदालतबाट भएको आदेश र सम्मानित न्यायालयका माननीय न्यायाधीशप्रति म भावनात्मक रूपले अभिनन्दन गर्दछु र सम्पूर्ण नागरिकहरूले यो अभिनन्दन गर्नुपर्छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने कुरालाई सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले आफ्नो अन्तरिम आदेशका माध्यमबाट स्थापित गर्नुभएको छ।
यो कुरा जन जनको मनमा यसको प्रदीप्तता, यसको चाहिँ महानतालाई यसलाई उठाउनुपर्छ। हेर्नुहोस्, अब हामी पनि भुसुना होइनौँ, वनका बाघ भालु होइनौँ। प्रत्येक नागरिकहरू आफ्नो अधिकारको निम्ति आफूलाई संविधानले दिएको चाहिँ नि एउटा वैधानिक अधिकार न्यायप्रति जागरुक हुनुपर्छ। अब यस चाहिँ त्यो एउटा चाहिँ नाम लिनुभयो भने त्यो चाहिँ ठगी छानेको हो। अब यसले चाहिँ ल्याएको त त्यसैले हो त। नारायण काजीले यो चाहिँ नि यो संविधान विपरीतको भयो, यो चाहिँ नागरिकहरूको हक मेटिनु पाइँदैन भन्दाखेरिमा नारायण काजीले त यसलाई बदर गर्नुभएको हो नि त। यसलाई बदर गर्नुभएको यो उपप्रधान तथा गृहमन्त्री हुँदा साथ यसले चाहिँ नि 2081 साल असार 10 गते राजपत्रमा सूचना जारी गरेर त्यस्तो चाहिँ नि तपाईँको मुसलधारे वर्षा भइरहेको बेलामा, सारा चाहिँ बाढी पहिरो गएको बेलामा वृद्धहरूले चाहिँ ज्येष्ठ नागरिकहरूले वृद्ध भत्ता लिँदा पनि त्यो चाहिने, कर्मचारीले तलब भए तलब नपाउने, पेन्सन लिनेहरूले पेन्सन नपाउने गरेर यो असंवैधानिक आदेश जारी गराएको हो नि त। अब त्यसैको पक्षमा चाहिँ सारा बाजा गाजा सहित उफ्रेर चाहिँ 10 हात उफ्रेर चाहिँ नि उफ्रिन्छन्। यो हामीले कुनै जातिको विरुद्धमा, कुनै राजनीतिको विरुद्धमा उ होइन नि त। त यो त ती उफ्रिनेहरूको पनि घाँटी छिनालेको हो नि त,
होइन, यो यस्तो छ, यो त रवि लामिछानेको प्रश्न मात्रै भएन, किनभने यो राष्ट्रिय परिचय पत्र केपी ओलीकै कालमा आयो होइन, केपी ओली प्रधानमन्त्री हुँदा नै यो राष्ट्रिय परिचय पत्र ल्याइयो होइन।
ल्याइएको
अब यसलाई कार्यान्वयन गराउनका निमित्त सबैभन्दा सक्रिय रूपमा स्वयं प्रधानमन्त्रीका सल्लाहकारै लाग्नु भएको छ होइन।
हो।
विष्णु रिमाल चाहिँ सक्रिय नै हुनुहुन्छ र प्रधानमन्त्रीको पार्टीको नेता नै तपाईँको चाहिँ अर्थमन्त्री हुँदा यसलाई यो राष्ट्रिय परिचय पत्रलाई बजेटभित्र पनि उहाँहरूले चाहिँ के भन्दा प्रवेश गराउनु भएको छ होइन।
हो।
तपाईँले यो जस्तै यता अदालतले यो अहिलेको मौजुदा संविधान 2072 को मूल्य र मान्यता विपरीत भएको भनेर अन्तरिम आदेश जारी गरिसकेको छ। उता राज्यको निकाय सेनाले पूर्व होइन रिटायर चाहिँ जो सेनाको पेन्सन खानेहरू छन् उनीहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गराएको छ। तपाईँले अघि भन्नुभयो सर्वोच्च अदालत तपाईँको के भन्दा राष्ट्र ब्याङ्कले पनि अब यसलाई अनिवार्य गराएको छ। भनिसकेपछि यो त अदालतको मानहानि भएन र अदालतको मानहानि गर्दाखेरि लाग्ने कानुन चाहिँ के छ?
हेर्नुहोस्, यिनीहरूलाई हातकलम समेत गराउन सक्ने अदालतको चाहिँ नि सर्वदल नियमावली 74ले व्यवस्था गरेको छ।
अब यिनीहरूले
अदालतले त्यो ब्रह्मास्त्र प्रयोग गर्यो भनेदेखि यिनीहरूका कुनै पनि पद सर्लाकचुर्लुक जान्छ। अहिले अदालतले पनि एकदम चाहिँ नि संयमतापूर्वक त्यो ब्रह्मास्त्र प्रयोग गरेको छैन। हेर्नुहोस्, किनभने अदालतलाई त्यो पूर्ण अधिकार छ र हामीले पनि बडो संयमिता भएर अब चाहे चाहिँ भाषाको आन्दोलन गरौँ, चाहे चाहिँ यिनीहरूले त शब्दकोश त लगेर रोडमा लगेर डढाएर डढाउनु भनेर चाहिँ यिनीहरूले भनेको थिए नि त। शब्दकोश यिनीहरूले चाहिँ नि प्रज्ञा प्रतिष्ठानभित्र बसेर चाहिँ नि बनाएका छन्। एउटा शब्दकोश डढाएर भाषा सुध्रिन्छ, त्यसलाई वैधानिक रूपले चाहिँ गर्नुपर्छ भनेर हामीले संयमित भएर अदालतमा गएर हामीले बडो संयमित भएर एउटा वैधानिक धरातलबाट हामीले यसलाई अन्त्य गरायौँ नि त। ओम र श्रीलाई सिद्ध्याउने यिनीहरूले चाहिँ प्रयत्न गरेका थिए। रोड आन्दोलन गरेर बार भत्काउनुपर्छ, आगो लगाउनुपर्छ, टायर गाडी जलाउनुपर्छ भनेर यिनीहरूले उत्तेजित बनाएका थिए। हामीले त्यो कुकर्म गरेनौँ। आखिरमा वैधानिक धरातलबाटै त्यो समाधान भयो नि त। अब तपाईँले चाहिँ नि यो इम्बोसको उसमा पनि यिनीहरूले चाहिँ नि अनेकौँ चाहिँ नि यिनीहरूले चाहिँ षड्यन्त्र रचेका थिए। आखिरमा त्यो पनि वैधानिक धरातलमै आयो नि त। अहिले प्रदेशहरूमा चाहिँ आइसकेको छ। अब यो राष्ट्रिय परिचय पत्र यो अराष्ट्रिय असंवैधानिक अन्धकार अत्याचारको पासोमा पनि यो कुनै कानुनमा व्यवस्था छैन, संविधान विपरीतको छ। अब यिनीहरूले चाहिँ एक मात्र यिनीहरूले अघि भने मैले एउटा कमिसन रूपी यो चाहिँ नरक हो। यो कमिसन रूपी नरक यिनीहरूले खानको लागि तपाईँले अहिले जुन अर्थमन्त्रीको तपाईँले नाम लिनुभयो, यसले बजेटमा ल्याएर हेर्नुहोस्, अदालतको आदेश संविधानको विपरीत हुने चाहिँ नि यसले चाहिँ उहाँ नयाँ सवारी साधन खरिद गर्दाखेरिमा अनिवार्य रूपमा इम्पोर्ट गर्ने गोप्य रूपले असंवैधानिक काम गर्न चाहिँ नि उसले बाध्य र विवश बनाउँछ। हेर्नुहोस्, त्यो अर्थमन्त्रीले नि बुझे हुन्छ, त्यो अर्थमन्त्री पनि यही धरातलको हो। भोलि चिहानले थुक्ने काम अर्थमन्त्रीले पनि गर्नु हुँदैन। हेर्नुहोस्, कुनै राजनीतिक हामीले अहिले कुनै राजनीतिक दलको चाहिँ विरोध गरेका पनि छैनौँ, कुनै राम्रो काम गर्ने मान्छेलाई हामीले अपमान गरेका पनि छैनौँ। मैले पटक पटक नारायण काजी श्रेष्ठको नाम बकाइदा साथ लिएको छु। उहाँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन।
न उहाँसँग मैले चाहिँ कुनै एक कप चिया खाएको छु, तर उहाँले गरेको काम राम्रो हो भन्ने कुरा त मैले बारम्बार भनिरहेको छु नि त। किन उहाँले गर्नु नै भएको छ त्यो भनेपछि भोलिको लागि, भोलि हामीले चाहिँ नि हिजो हाम्रा पुर्खाहरूले जोगाइदिनु भएको थियो, बचाइदिनु भएको थियो र न आज हामी छौँ।
अदालतको
भोलि हामीले चाहिँ यो धरातल बचाएनौँ भने हामी आज कहाँ रहने, भोलिका पिँढीले कहाँ बस्ने?
होइन, त्यो त तपाईँको शास्त्रीय कुरा रहेको, त तपाईँले गरेको
तथ्यको कुरा पनि यही हो
तपाईँको एउटा भावनाको कुरा रह्यो। जस्तो अदालतको अन्तरिम आदेश सेनाले पनि मानेन है, अब राष्ट्र ब्याङ्कले पनि मानेन, र यो नमान्नेहरूका विरुद्ध विकल्प के छ?
होइन। अब यो अब तपाईँ समाज छ
तपाईँले अर्को रिट हालेर यो नमान्नेहरूलाई कारवाही गर्ने चाहिँ प्रावधान छ कि छैन अहिलेको संविधान अनुसार?
होइन, यो अब म रिटमाथि रिट हालेर म यो जिम्मेवारी मैले मात्रै लिनुपर्ने कुरा होइन। म पनि 3 करोड नागरिकहरूमध्येको एउटा नागरिक हुँ। मेरो पनि जहान परिवार छन्, मेरो पनि आफ्नो जीवन छ। यत्रो वर्ष 15-15, 16-16 वर्षसम्म मैले सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको लागि लडेँ। के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले, मेरा पनि त पीडा छन् नि त। अब नागरिकहरू आफूलाई कुकर्म गर्नेहरूको सम्बन्धमा चाहिँ सारा पैसा पनि खर्च गरेर 3 हात उफ्रेर चाहिँ नि बाजा गाजा बजाएर चाहिँ रोडमा जाने, त आफ्नै अधिकार चाहिँ माटिया मेट पार्दाखेरिमा चाहिँ मजाले चाहिँ मासु र भात खाएर बस्ने, अर्जुन गेवालीले मात्रै चाहिँ यो गरिदिनुपर्छ, मातृदासले पनि यो गरिदिनुपर्छ भनेर तपाईँले मैले मात्रै डोली बोकेर हिँड्न सक्छौँ? आखिरमा यो देश प्रधान सेनापतिको पनि हो, राष्ट्रपतिदेखि सबैको चाहिँ हो नि त। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गमा रहेका यिनीहरूले चाहिँ नि यो भत्ता सत्ता भत्ता खाएर सम्पत्ति खाएर शक्तिशाली भौँ भनेका यिनीहरूको शक्ति कहाँबाट आयो त?
यो सुन्नुहोस्, तपाईँले हुन त यो देश सबैको हो होइन, यो सेनाको पनि हो, प्रहरीको पनि हो, यो सबै अहिले भएको देश हो।
सबैको
त्यसैले तपाईँले लिएको पनि के भन्दा राष्ट्रको चिन्ता हो, तपाईँको व्यक्तिगत चिन्ता होइन।
एक होइन।
तर अब हाम्रो सेना कस्तो छ भने 58 जेठ 19 दरबार हत्याकाण्ड हुन्छ, मेरो जिम्मा होइन भन्छ। एमसिसी भन्ने एउटा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको सैन्य रणनीति अनुसारको परियोजना नेपालमा आउँछ। त्यो राजनीतिक रूपमा बहस भएको बेलामा सेनाका तीनटा पूर्व प्रधान सेनापतिले वक्तव्य निकाल्छन् होइन। अमेरिकी सैन्य रणनीतिमा सामेल हुने एसपीपी जस्ता सम्झौतामा यहाँका सेनापतिहरूले हस्ताक्षर गर्छन् र विश्व ब्याङ्कले नेपालीहरूको सूचना लिनका निमित्त हाम्रो गोपनीयता सबै उनीहरूले चाहिँ के भन्दा लिनका निमित्त लागू गरिएको राष्ट्रिय परिचय पत्र अदालतले त्यो लागू नगर्नु भन्ने अन्तरिम आदेश जारी गर्दा गर्दै पनि यो सेनाले आफ्ना पेन्सनरहरूलाई अनिवार्य लागू गराउँछ। अब यसलाई कसरी हेर्ने?
अब यो तपाईँको प्रश्नमै सबै उत्तर छ। मैले यसमा के व्याख्या वर्णन गर्नुपर्छ र? तपाईँले जुन यो तपाईँको प्रश्नमै धेरै उत्तर आइसकेको छन्। समय र समाजले सबैको अंश अंश केलाएर मूल्याङ्कन गर्छ। हेर्नुहोस्, देखिने संसार नदेखिने शक्तिबाट सञ्चालित छ। त्यो कुरा मजासित सबैले बुझे हुन्छ। मैले 9 तलाभित्र बसेर, सयौँ तलाभित्र बसेर गोप्य रूपले चाहिँ नि सारा काम गरिरहेको छु। मलाई कसैले पनि देखेको छैन। मैले जे गर्दा पनि त्यो ठिक हुन्छ भनेर कसैले पनि नसोच्दा हुन्छ। रावणको सत्ता रह्यो, कौरवको सत्ता रह्यो, अहिलेका चाहिँ अब इदी अमिन हो। तपाईँ चाहिँ यो अहिले चाहिँ इदी अमिनले पनि नगर्ने अत्याचार नेपाल र नेपालीमाथि भइरहेको छ नि त। अहिले मानव इतिहासमा सबैभन्दा निरङ्कुश भनेको इदी अमिनलाई मानिन्छ। इदी अमिनले आफूलाई मन परेका एकदम युवतीहरूको चाहिँ नि उसको चाहिँ नि मनोकाङ्क्षा पुरा भइसकेपछि त्यसलाई मारेर उसले गिदी मात्रै खान्थ्यो। आज इदी अमिनको सत्ता रह्यो, कहाँ पुग्यो? इतिहासमा ऊ मरेर गए पनि उसको चिहानलाई सबैले बारम्बार धिकारिरहेका छन्, थुकिरहेका छन् नि त। त्यसैले समय र समाजले सबैको मूल्याङ्कन गर्छ। म त्यो कुराप्रति प्रतिबद्ध छु। र अहिले हामीलाई चाहिँ नि जुन यो अराष्ट्रिय पासो लिन र दिन बाध्य र विवश बनाइरहेको छ, यो केही समयपछि यो आफैमा निस्तेज हुन्छ। हिजो जस्तो चाहिँ अब गोप्य रूपले गरौँला भन्ने कुरा छैन। स्वदेश या विदेशमा बस्ने हरेक नागरिकहरूलाई यो कुरा जानकारी भइसकेको छ।
अब यो माघ 1 गतेबाट अनिवार्य लागू गराउने भन्ने कुरा लागू हुन्छ कि हुँदैन?
अब प्रत्येक नागरिकहरूले यसको चाहिँ अवज्ञा हुन्छ, अवज्ञा गर्छौँ भनिरहेका छन्। जो जसले लिन बाध्य र विवश भइसकेका छन्, यसलाई चाहिँ कन्टेनरमा हालेर त्यसमा राखेको चिप्स चाहिँ नेपाली सरोवरमै नेपाल सरकारकै अधीनमा रहने किसिमबाट गर्नुपर्छ भनेर हेर्नुहोस्, नेपाल सिंहदरबारभित्र सबै नराम्रा कर्मचारीहरू छैनन्। अहिले त्यहाँभित्र भएका निर्देशकहरूले पनि तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ यो स्तुत्य छ। मैले त चाहिँ यो राष्ट्रिय परिचय पत्र लिएको पनि छैन। त्यो राष्ट्रिय परिचय पत्र नलिए बापत मलाई चाहिँ नि विदेश नपठाउने भन्ने भएको छ। म विदेश मलाई जानु पनि छैन, जाँदिनँ पनि। तर यो एकदम गोप्य रूपले षड्यन्त्रपूर्वक चाहिँ नि यो दिएको छ। यो चाहिँ रद्द गरेर नेपाली सरोवरमै त्यो जति पनि अहिले चाहिँ नि यो भित्र जति वितरण भएको छ त्यो कम्प्युटरबाट डिलिट गरेर नेपाली सरोवरमै नेपाली इन्जिनियरहरूले, नेपाली प्रविधिज्ञहरूले नै त्यसलाई सुरक्षित राख्न सक्छन्, त्यो गर्नुपर्छ। र नेपाली नागरिकता प्रमाणपत्रमै त्यो चिप्स राखेर नेपाली नागरिकता प्रमाणपत्रलाई अरू बढी विश्वसनीय बनाउन सकिन्छ भन्ने कुरामा अहिले चाहिँ आइटीका चाहिँ यसो विज्ञ व्यक्ति, पुलचोकका इन्जिनियर, सिंहदरबारभित्रका अत्यन्त राम्रा कर्मचारी, उहाँहरूलाई म नमन गर्दछु। उहाँहरूले पनि गरिरहनु भएको छ। अहिले 7 प्रदेश 77 जिल्लाका चाहिँ नि सिडिओले पनि नेपाली नागरिकता नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, त्यो बाहेकको चाहिँ नि संविधान विपरीतको काम यो गर्न र गराउन बाध्य बनाएको छ, यो आपत्तिजनक छ भनेर ती विज्ञ हाम्रा चाहिँ नि राष्ट्रसेवक कर्मचारीहरूले भनिराख्नु भएको छ। तपाईँहरू जस्ता चाहिँ नि एकदम राष्ट्र र समाजको लागि केही गरौँ भन्ने भावना राख्नुभएका, खोजमूलक पत्रकारिता गरिरहनुभएका तपाईँहरूले गर्नुभएको काम पनि यो स्तुत्य छ। र मलाई लाग्छ यो अन्धकार अत्याचार यो को पासो, यो तस्कर र माफियाहरूले नरक रूपी कमिसनको रूपमा ल्याएको यो एक दिन समाप्त हुन्छ र हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त्यसैलाई हामीले वैधानिक रूपले त्यसलाई अवतरण गर्नुपर्छ। र अहिले आएको प्रविधि, पैसा र प्रविधिका हामी बैरी र विरोधी होइनौँ। त्यही पैसा र प्रविधिको प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगेका छन्। अहिले आएको आधुनिक सुख सुविधाबाट सबै सुसम्पन्न भएका छन्। अब हामीले पनि यो सबै विज्ञान प्रविधिलाई कन्टेनरमा हालेर हामी चाहिँ नि जङ्गली युगमा जाउँ भनेर हामीले भनेका होइनौँ। हामी पनि हामी बौलाकुरले टोकेर बौलाएका हौँ। यी तस्कर र माफियाहरूका भरियालाई मात्रै चाहिन्छ सुख सुविधा, यिनीहरूले मात्रै चढ्नुपर्छ गाडी। यी अत्याचारीहरूले, यी अत्याचारीहरूलाई त्यो बाँसको भाटो चढाएर एक दिन चियान पुग्नु पर्दैन। त्यो कुरा यी अत्याचारीहरूले, यी जिम्दा लासहरू, यी त्यो बुद्धा हुन्छ।
होइन, यो त तपाईँको होइन, यो त एउटा तपाईँको मनोभावना भयो, होइन होइन, अथवा ल तपाईँको दृष्टिकोणमा यो तथ्य नै होला।
मनोभावना होइन, तथ्य हो। के को मनोभावना? मेरो मात्रै तपाईँको पनि दृष्टि हो, तथ्य यही हो।
तर अब यो मुद्दा अदालतमा कहाँ पुगिरहेको छ? अब माघ 1 गतेबाट त अनिवार्य गर्ने भन्ने भइसकेको छ।
होइन, अदालतको कुरा त मैले तपाईँलाई सबै कुरा भनिहालेँ नि, सबै तिथि मितिसहित अन्तरिम आदेश दिएका कुरा पनि भने। अन्तरिम आदेश दिने, अन्तरिम आदेश दिने माननीय न्यायाधीशहरूले गर्नुभएको स्तुति अभिनन्दनीय कामको लागि पनि मैले भने।
त्यसमा यो माघ 1 गतेबाट अनिवार्य लागू हुँदैन।
र हाम्रा वरिष्ठ अतम वरिष्ठ अधिवक्ता 711 जना कानुन व्यवसायीहरूले त्यसमा जनाउनु भएको अभिमत र 84 जना, हेर्नुहोस् त एउटा मुद्दामा 84 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरूले बहस पैरवी गरेर चाहिँ यसका विरुद्धमा चाहिँ आफ्नो अभिमत दिनुभएको छ। योभन्दा ठुलो इतिहासमा यति ठुलो चाहिँ नि गौरवशाली काम अन्त भएको छ।
राष्ट्रिय
न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने कुरा चाहिँ नि आज सार्थक रूपले अगाडि बढाएको छ।
विद्या हराए काशी होइन, कास्की जानु भनेको, यहाँ काशी बनाएका हुन्।
कास्की जानु भनेको छ, विद्या हराए कास्की जानु भन्ने चाहिँ नि हेर्नु त्यो महानताको शिखर उठेको छ नि त। त्यसैले हामी निराश नहौँ, हतोत्साही नहौँ। भोलि कथम कदाचित यिनीहरूले चाहिँ त्यो दबाब र प्रभावमा पारेर यो भएछन् भने पनि भारतमा चाहिँ 200 वर्षसम्मको चाहिँ त्यो अङ्ग्रेज शासनलाई महात्मा गान्धीले चाहिँ अवज्ञाको चाहिँ नि आन्दोलन गरेर सिद्ध्याउनु भयो नि त। विन्स्टन चर्चिलले चाहिँ नि 24 घन्टामा सिद्ध्याउनु भयो नि त। ऊ जापानमा चाहिँ तपाईँको चाहिँ 1939 साल 39मा the fat man र लिटल बोय हानेर खरानीको थुप्रो बनाएको ठाउँबाट त्यहाँबाट उठाएर आज हेर्नुहोस् जापानले चाहिँ त्यो महानताको शिखरमा उठाएको छ नि त। त हामी परमवीर गोर्खालीका सन्तानहरू, तपाईँहरू जस्ता चाहिँ जागरुक पत्रकारहरू, वियतका सन्तान हामी चाहिँ के यो मर्या चाहिँ नि बाख्रो चाहिँ नि काँडा हालेर हिँड्या जस्तो गरेर चाहिँ नि झोक्राएर हिँड्नुपर्छ। उठाउँ न हामी पनि 5 मिनट उठाउँ त 3 करोड नेपालीहरू यो जम्मै कन्टेनरमा हाल्नुपर्छ भनेर उठाउन 5 मिनटमा चाहिँ यो सिद्धिहाल्छ त।
अनि यो त त्यसो भए तपाईँले भनेअनुसार माघ 1 गतेबाट यो अनिवार्य लागू हुँदैन।
यो यी तस्कर र माफियाले अहिले नै के को माग गते नि, आजै लागू गर्न उनीहरूले चाहिँ असारमा चाहिँ त्यो झरी र बादल पानीको वर्षा भएको बेलामा चाहिँ नि त्यो 90 वर्ष पुगेका चाहिँ आँखा नदेख्ने, खुट्टा नटेक्ने तिनीहरूलाई चाहिँ डोकामा बोकेर चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ नि दिन बाध्य बनाएको थिएन नि त।
आम जनसमुदायलाई के भन्नुहुन्छ राष्ट्रिय परिचय पत्रको बारेमा?
अब तपाईँहरू पनि उठ्नु पर्यो, तपाईँहरू पनि जिम्दा लास भएर कोही पनि नबसौँ। आफ्नो अधिकार रक्षाको निम्ति मैले आन्दोलन गर्दै तपाईँ चाहिँ नि अर्जुन गेवालीले मात्रै अथवा चाहिँ नि अरू पत्रकारहरूले चाहिँ जागरुक केही पत्रकारहरू, अब हेर्नुहोस् है राष्ट्रिय स्तरका चाहिँ नि न गोर्खापत्रले हेर्नुहोस्, गोर्खापत्र चाहिँ नि हेर्नुहोस् त उसको वीरता र बबोधी हो। गोर्खापत्र यस्तो समाचार दिनु पर्दैन, दिएको छैन। टेलिभिजनले दिनु पर्दैन। तस्कर र माफियाका चाहिँ नि उहाँ चाहिँ नि यो एउटा चाहिँ नि एउटा उहाँ यसो अमिलो खायो भने चाहिँ उहाँ भँगेरा टाउके चाहिँ अक्षरले लेख्ने, रेडियो नेपालले दिने, अब चाहिँ नि यो कुन कुन पत्र पत्रिकाले यत्रो दिने। अब यो उसैको उनीहरूको समेत चाहिँ नि घाँटी छिनालेको हो नि त, यो आजसम्म समाचार दिँदैन। केही यस्ता चाहिँ नि जिम्दा जाग्दा पत्रकारहरू छन्, तपाईँहरूको स्तुत्य कार्यले यी सबै कुराहरू भएका छन्। हेर्नुहोस्, म त्यसप्रति बडा गौरव मान्छु।
ल तपाईँ अहिले नेपाली सेनाले आफ्ना पूर्व होइन जस्तो सेनाको पेन्सन लिने रिटायर सेनाले अनिवार्य परिचय पत्र भनेको ती रिटायर सेनाहरूलाई के भन्नुहुन्छ तपाईँले?
म यिनीहरूको कुरा नगरौँ। हेर्नुहोस्, अब यिनीहरू के कुन हैसियतमा छन्, के छन् भन्ने कुरा सबैलाई जानकारी भएको छ होइन। यिनीहरू जिम्दा छन् कि यिनीहरू चाहिँ नि खलाती हुन् कि, तपाईँहरूले पनि आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, मैले के भन्नुपर्छ होइन। आम नागरिकहरूलाई जानकारी छ त। सेनाले एउटा मात्रै सूचना जारी गरेर मेरा सेनाहरू नेपाली नागरिकता प्रमाणपत्रलाई लिएर यिनीहरू सेना भएका हुन्, त्यही नेपाली नागरिकता प्रमाणपत्रको समयावधि गणना गरेर यिनीहरू सेवानिवृत्ति भएका छन् र त्यही नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा यिनीहरूले पेन्सन पाएका छन् र त्यो नेपाली नागरिकता प्रमाणपत्र अहिले पनि संविधान सम्मत यथावत छ। त्यो नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन नदिए हामीलाई म मान्य छैन, यति सूचना जारी गर्नुहोस् त। यो बैङ्कका यी फ्याउराङहरूले यिनीहरूले दिएको त्यो सूचना त ठाउँका ठाउँ सिद्धिँदैन त। त्यही चाहिँ नि तस्कर र माफियाहरूले जारी गरेका चाहिँ नि सूचनालाई चाहिँ नि यिनीहरूले मन्त्र मानेर हिँड्छन्। अब मैले के गर्न सक्छु त? मैले त राष्ट्रप्रति र समाजप्रति पुरा गर्नुपर्ने दायित्व र जिम्मेवारी पुरा गर्ने एउटा नागरिक न हुँ। ल मैले चाहिँ नि आफूलाई समर्पण गरेर चाहिँ नि खड्कुलाभित्र बनेर चाहिँ नि एउटा मासुको झोल बनाएर तपाईँहरूले दिए भयो त, समाधान भयो त। हामीले त यो वैधानिक रूपले यो असंवैधानिक छ भन्ने कुरा त अदालतको क्षेत्राधिकारभित्र गएर पुष्टि प्रमाणित गरिदिउँ त।
भनेपछि तपाईँले भनेअनुसार आम नागरिकहरू सुन्नुहोस् है, तपाईँले जे भनिराख्नुभयो तपाईँसँग यति लामो भलाकुसारी भयो यो कथित राष्ट्रिय परिचय पत्रको विषयमा, जो अदालतले यसलाई लागू नगराउन भनेर अन्तरिम आदेश जारी गरेको छ, यस अन्तरिम आदेशलाई प्रमाण मानेर होइन सेनाका आम भूतपूर्व
एकदम भूतपूर्व बहाल जम्मै यी बहालहरू पनि के भोलि भूतपूर्व हुने त हुने,
बाल सबै कर्मचारीहरू होइन आम नेपालीहरूले यो राष्ट्रिय परिचय पत्रलाई बहिष्कार गर्नु पर्यो। तपाईँले भन्नु खोजे यही होइन?
एकदम कन्टेनरमा हालिदिए हुन्छ यो। सब जम्मैले टिपेर आफूले जो जसले पाएका छन् जम्मैलाई लगेर डढाइदिए हुन्छ यो। त्यो डढाउने मात्र होइन, त्यो कम्प्युटरमा रेकर्ड भएको त्यसलाई चाहिँ त्यहाँबाट डिलिट गरेर त्यो नेपालीहरूको अघि मैले भने नि तपाईँको दायाँ आँखाको $80, बायाँ आँखाको $90, दसैँ औँलाको पन्जापत्र र हस्ताक्षर समेत गरेर प्रति नागरिकको 15-15 हजार उसमा चाहिँ नि त्यो एउटा चाहिँ इडिएमए भन्ने चाहिँ नि एउटा चाहिँ नि ब्ल्याक लिस्टेड फ्रान्सेली कम्पनीलाई बेचेको रहेछ। अब उसले त हाम्रो मूल्य बढाबढ गरेर चाहिँ नि हेर्नुहोस् त, एउटा कुखुराको भाले जति पनि रहन्छ नि त हाम्रो मूल्य त। अब यिनीहरूले त बेच्न सक्छन् नि त।
ल
भोलि उसले चाहिँ 100 लाखमा बेच्न सक्ला, भोलि घरको घरमै मार्छ, अब त्यो लिने हामीले।
ल तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, किनभने यहाँ एउटा प्रोपेगेन्डा चलाइएको थियो कि अब राष्ट्रिय परिचय पत्र भनेको माघ 1 गतेदेखि अनिवार्य लागू गराउने यो भनेर यो विशेष त नेपालको डिप स्टेट मिसनरीसँग जोडिएको मिडिया फन्डिङ, पत्रकार फन्डिङ, बुद्धिजीवी, तपाईँको फन्डिङ कानुनविदहरू, फन्डिङ सेना, फन्डिङ प्रहरी, यहाँका फन्डिङ कर्मचारीहरू, यिनीहरूले यो सुनियोजित रूपमा प्रोपागन्डामा ल्याएका थिए। तपाईँले यो विषयमा आम जनसमुदायलाई सचेत गराउनु भयो, किनभने यो अदालतले पनि चार चार पटक अन्तरिम आदेश जारी गरेर यो रोकिसकेको छ र यो के भन्दा अनिवार्य रूपमा यो लागू हुन सक्दैन र यो राष्ट्रिय परिचय पत्र लिनु पनि हुँदैन, किनभने तपाईँको गोपनीयता कुनै विदेशीको हातमा गइरहेको छ।
सम्मानित अदालतले।
त्यसैले यो तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हार्दिक धन्यवाद अर्जुनजी, तपाईँले चाहिँ यो जुन स्तुत्य काम गरेर मलाई यो समय दिनुभयो र मैले यो वास्तविकता आम नागरिकहरूलाई बोध गराएँ र म कसैको बैरी र विरोधी होइन। नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई मास्ने र मेट्ने अत्याचार हुँदाखेरि हामी मौनम स्वीकृति लक्षण गरेर नबसौँ, त्यति भन्छु म।
ल, यति बेरको यो भलाकुसारीको तात्पर्य के हो भने अहिले जो कथित राष्ट्रिय परिचय पत्र आएको छ यो पश्चिमा गुरु योजना अनुसार आएको छ। यो नेपालीको जो गोपनीय सूचनालाई उनीहरूले आफ्नो भण्डारणमा राखेर नेपालीलाई जति बेला पनि प्रयोग गर्न सक्ने अथवा समाप्त गर्न सक्ने मिसन अनुसार आएको छ। यो अहिलेको मौजुदा 2072 को संविधानको पनि विपरीत छ। यसकारण नेपालको सम्मानित सर्वोच्च अदालतले कथित राष्ट्रिय परिचय पत्र अनिवार्य लागू नगराउनु भनेर आदेश गरेको अन्तरिम आदेश विपरीत अहिले सेना, यहाँको राष्ट्र ब्याङ्क लगायत होइन, राष्ट्र ब्याङ्क निजामती लगायत अदालतको आदेशलाई अवहेलना गरेर राष्ट्रिय परिचय पत्रलाई उनीहरूले अनिवार्य लागू गराउने कोसिस गरेका छन् र यो कुरा आम जनसमुदायहरूले बुझ्न जरुरी छ र आफ्नो क्षेत्रबाट सर्वोच्च अदालतको नजिरलाई अगाडि राखेर कथित राष्ट्रिय परिचय पत्र बहिष्कार गरौँ र आफ्नो गोपनीयताको रक्षा गरौँ।